प्रधानमन्त्री जस्तो मान्छेले त्यो अगाडिको रोस्टरमा उभिएर फागुन 6 गते 12 बजेर 12 मिनेट 27 सेकेन्डमा प्रधानमन्त्रीज्यूले बालकुमारीको घटना हत्या हो भन्नुभएको छ। नेपालको संविधानले, नेपालको कानुनले हत्या गर्ने हत्याराहरूलाई पक्राउ गरेर जेलमा हालेर छानबिन हुन्छ। गृहमन्त्री आदेश दिने गृहमन्त्री, गोली हान्ने डिएसपी र त्यहाँ जाने भौतिक पूर्वाधार मन्त्रीलाई पक्राउ गरेर आज बिहानसम्म जेल किन नहालेको यसको जवाब चाहिन्छ।
सम्मानित सदनलाई सरकारले, परराष्ट्र मन्त्रालयले वास्तविकता जानकारी गराउनु पर्यो भनेर मैले विशेष ध्यान आकर्षण गराउनको निमित्त यो आकस्मिक समय माग गरेको हुँ। र किन पनि भने हामीले अहिले भोग गरेको, हामीले प्राप्त गरेको र अहिले मैले भने जस्तै हाम्रो रोस्ट्रममा हरेक ठाउँमा भएको यो नक्साको चुच्चे नक्सा भनेर हामी भन्छौँ, त्यो भूभाग नेपालको भूभाग भएका हुनाले हामीले यति हक राख्दछौँ कि हाम्रो भूभागमा आउनुभएका कोही पनि छिमेकी राष्ट्र अझ मित्र राष्ट्रका प्रधानमन्त्रीलाई त्यसबारे एक त नेपाली जनताले जानकारी पाउनु पर्यो र त्यसको औपचारिकता हामीले गर्नुपर्ने कुरा गर्नु पर्यो। त्यसकारणले यसको जवाब सरकारबाट यो सदनलाई यथाशीघ्र होस्। सभामुखको।
मान्य सदस्य ज्ञानेन्द्र बहादुर शाही संक्षिप्तमा राख्नुहोस्।
म त के भनौँ सम्माननीय सभा महोदय, यो झगडा र लडाइँ, यो म एकछिन सोध्न चाहन्छु प्रतिपक्ष सरकार पक्षका साथीहरूलाई। क्यालेन्डर बनाएको छु, अगाडि हेरिदिनुहोस् कि एकछिन। आँखा देख्नुहुन्न भने चस्मा पनि लाउनुहोस्, मैले लगाइरहेको छु है। यो क्यालेन्डर लागू गरिएको छ, कार्यव्यवस्था समिति छ, सभामुखले बेला बेला बैठक बोलाउनुहुन्छ, अनि तपाईँहरू चाहिँ गोदावरीमा चाहिँ तपाईँको आफ्नो पार्टीको कार्यक्रम भनेर त्यहीँ रुमलिने, संसदमा नआउने, विधेयक वर्षभरि ल्यायो भने क्यालेन्डर हेर्ने हो भने महिनामा 4-5 पटकभन्दा बढी प्रचण्ड सरकारले संसदै चलाउन बिजनेसै नदिने, अनि आरोप चाहिँ हामीलाई लाउने, यस्तो मिल्छ? यो मिल्दैन। किनभने गल्ती तपाईँहरूको छ नम्बर 1। नम्बर दोस्रो, हिजो हामीले प्रधानमन्त्रीले भनेको कुरा गरेका छौँ। आज प्रधानमन्त्री आउने हो कि गृहमन्त्री आउने हो कि कुनै मन्त्री आउने हो, हत्या गरेका हत्यारालाई पक्राउ किन नगरेको रोस्टमबाट जवाब चाहिन्छ, होइन भने संसद आज चल्दैन। यो कुरा यादका साथ अगाडि राखे हुन्छ। किनभने यो संसद भनेको सम्माननीय सभामुख महोदयजी हो, रत्न पार्क होइन। यो यहाँ उठाएको आवाज सरकारले जवाब दिनुपर्छ। सरकारले यदि जवाब दिँदैन भने संसदको महत्त्व के हुन्छ? हामीले आवाज राख्दै जाने, हामीले बोल्दै जाने, हामीले कुराहरू सुनाउँदै जाने, सभामुखले टाउको हल्लाएर अँ गर्दै जाने, मन्त्री र प्रधानमन्त्री र सरकारले पटक्कै जवाब नदिने भने यो संसद किन चलाउन पर्यो? संसद सदाका लागि छुट्टी दिएर रत्न पार्क खुल्ला मञ्चमा भाषण गरे भइगयो त हामीले। त्यो भए हुनाले हिजो उठाएको विषयवस्तु अति संवेदनशील विषयवस्तु हो। प्रधानमन्त्री जस्तो मान्छेले त्यो अगाडिको रोस्टरमा उभिएर फागुन 6 गते 12 बजेर 12 मिनेट 27 सेकेन्डमा प्रधानमन्त्रीज्यूले बालकुमारीको घटना हत्या हो भन्नुभएको छ। नेपालको संविधानले, नेपालको कानुनले हत्या गर्ने हत्याराहरूलाई पक्राउ गरेर जेलमा हालेर छानबिन हुन्छ। गृहमन्त्री आदेश दिने गृहमन्त्री, गोली हान्ने डिएसपी र त्यहाँ जाने भौतिक पूर्वाधार मन्त्रीलाई पक्राउ गरेर आज बिहानसम्म जेल किन नहालेको यसको जवाब चाहिन्छ। यदि आज जवाब आउँदैन भने आज राष्ट्रिय प्रजातन्त्र पार्टी र सम्पूर्ण सत्तापक्ष र प्रतिपक्ष जो यो राष्ट्रको सुशासनको लागि हुनुहुन्छ, आज संसद चल्दैन। म यो घोषणा गर्न चाहन्छु। हस्, जय राष्ट्रवाद, जय नेपाल।
मान्य सदस्य।
सम्माननीय सभामुख महोदय, तत्कालीन राजा श्री 5 त्रिभुवन सरकारले त्रिभुवन विमानस्थल बनाउँदै गर्दा यो सोच्नु भएको थियो होला सायद एक दिन त्रिभुवन विमानस्थलबाट हजारौँ लाखौँ पर्यटकहरू आउनेछन्, नेपालको जडीबुटी, यहाँको कृषि सामग्री उत्पादनहरू विदेश जानेछन् भनेर त्रिभुवन विमानस्थल बनाउनु भएको थियो होला। उहाँले पटक्कै सोच्नु भएको थिएन होला यो 9 वर्षमा 12,000 भन्दा बढी मान्छेको लास त्रिभुवन विमानस्थलबाट नेपाल फर्किन्छ, झन्डै 43 लाखभन्दा बढी युवाहरू विदेश जान्छन्, एक दिनमा 3,000 भन्दा बढी युवाहरू विदेश गइरहने त्यो त्रिभुवन विमानस्थल विदेश जानका लागि चाहिँ बनाएको थिएन होला भन्ने कुरा मलाई लाग्छ। यो पछिल्लो पटक सम्माननीय सभामुख महोदय, हाम्रो देशको आर्थिक स्थिति 2074 साललाई यदि मध्यनजर गर्ने हो भने हाम्रो वैदेशिक र सार्वजनिक ऋण 9 खर्ब थियो। अहिले झन्डै 6 वर्षको पिरियडमा यो बढेर 23 खर्ब पुग्यो, झन्डै 14 खर्ब रुपियाँ पुगिरहेको छ। 2065 सालमा, 65-66 सालमा नेपालबाट विदेश जाने युवाहरू 2,19,000 थिए भने अहिलेको वर्ष 6,30,000 भन्दा बढी छन्। यसले के देखाइरहेको छ भने सम्माननीय सभामुख महोदय, युवाहरू विदेश गएको गएछन्, ऋण थपिएको थपियै छ, त्यो पैसा चाहिँ कहाँ गयो? यसको खोजीनीति गर्नु अब हाम्रो परम कर्तव्य र आवश्यकता हो भन्ने मलाई लाग्छ। सम्माननीय सभामुख महोदय, साथसाथै यो प्रदेश हामीले ल्यायौँ, सङ्घीयता कार्यान्वयन गऱ्यौँ, टेबल ठट्टायौँ, दुई चारजना वडा अध्यक्ष हुने मान्छेहरू आज मन्त्री बने, वडा सदस्य हार्नेहरू मुख्यमन्त्री बने। हामी 275 जना सांसद खुसी छौँ, 884 जना खुसी छौँ, 36,000 जनप्रतिनिधि खुसी छौँ। तर विडम्बनाका साथ आज यो देशले प्रदेशका नाममा 2 खर्बको आम्दानी छ, यो 6 वर्षमा 8 खर्बको प्रशासनिक खर्च छ। यो पैसा कहाँबाट ल्याउने? आज मुलुक धराशयी अवस्थामा पुगेको छ। अब हामी युवाको भविष्य खोज्न आवश्यक छ। र सँगसँगै 2045 सालमा नेपाल वायुसेवा निगम, तत्कालीन शाही नेपाली वायुसेवा निगमको 723वटा बोइङ दुईटा, 757 नम्बरका दुईवटा, एब्रो 3वटा, ट्विनोटर 8वटा गरी 15वटा विमान 2015 सालमा थिए, 2045 सालमा थिए। आज विमानहरू चाहिँ अहिले वाइड बडी र न्यारो बडी गरी 4वटा, दुईटा मात्र सञ्चालनमा छन्, ट्विनेटर दुईटा मध्ये एउटा मात्र सञ्चालनमा छ। अब हामीले हवाई जहाज किन्ने बेला भयो कि भएन? यसको पनि अब हामीले सोधीखोजी गर्न आवश्यक छ। र सँगसँगै आज यदि नेपाल वायुसेवा निगमको हवाई जहाज नभएको भए आज इजरायल हामी कसरी जान्थ्यौँ? आज दूरदराज जुम्ला, हुम्ला, मुगु, डोल्पा लगायतका ठाउँमा आज पनि प्लेन चढ्न नपाएर मान्छेहरू तपाईँको आज विमानस्थलमा अल्पत्र परेको अवस्था दिनौदिन समाचार छन्। हुँदा हुँदा हुम्लामा त अस्ति मान्छेको ज्यानसम्म गयो। आज यो देशले हवाई जहाज फेरि किन्ने कि नकिन्ने, यो अवस्था सिर्जित बनेको छ। र साथसाथै सम्माननीय सभामुख महोदय, यो देश, यो राष्ट्र र यो मुलुकका लागि अहिले पनि भर्खरै म पर्यटन मन्त्रीज्यूसँग भेटेर आएको थिएँ। उहाँले एउटा बाचा गर्नुभएको छ, दसैँसम्मका लागि नेपालगञ्जमा नेपाल वायुसेवा निगमको प्लेन र एउटा इन्जिनियर राखिदिन्छु भन्नुभएको छ। यसले चाहिँ कर्णाली र त्यो क्षेत्रका मान्छेलाई थप आशा जगाउनेछ भन्ने छु। तर आज यो देश दिनादिन तपाईँको यो देश उधोगतितिर लाग्दैछ। अझै हामी संसदमा बसेर टेबल ठट्टाइरहेका छौँ। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, नेताका छोराछोरी सबै विदेशमा, जनताका छोराछोरी सबै खाडीमा, यो अवस्था हुँदैन। हामीले चाहिँ अवस्था व्यवस्था दुइटै परिवर्तन गर्ने बेला आएको छ। यसको अब उद्घोष गर्न आवश्यक छ सम्माननीय सभामुख महोदय। हस्, धन्यवाद।
मान्य सदस्य श्री प्रदीप 5 मिनट।
सम्मान्य सभामुख महोदय, दसैँ ठ्याक्कै मुखमा आइसकेको छ। म यसको अवसरमा सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। दसैँको मुखमा हामीहरू पुग्दै गर्दा यतिखेर यो दसैँसँग जोडिएका धेरै बजारहरूमध्ये एउटा महत्त्वपूर्ण बजार, त्यो चल्ने बजार भनेको खसी बोकाको बजार हो। ठ्याक्कै यतिखेर खसी बोका उत्पादक किसानहरू, बाख्रा पालक किसानहरू, त्यो सङ्गठित रहेको त्यसको संस्था महासङ्घ, बाख्रा पालक महासङ्घ, त्यो टिम सिंहदरबारमा मन्त्रीलाई भेट्नका लागि, सचिवलाई भेट्नका लागि, गृह मन्त्रालयमा गृहमन्त्रीलाई भेट्नका लागि, विभिन्न इकाइहरू निकायहरूलाई भेट्नका लागि उहाँहरू आइरहनु भएको छ। उहाँहरूको डेलिगेसन चलिरहेको छ अहिले सिंहदरबारमा। आज होइन, केही हप्तादेखि उहाँले चलाइरहनु भएको छ। उहाँहरूको एउटा माग छ, बाख्रा पालक किसानहरूको एउटा महत्त्वपूर्ण माग के छ भने, हामीले बाख्रा उत्पादन गऱ्यौँ, खसी बोका उत्पादन गऱ्यौँ, तर यसको बजार भएन, यसले मूल्य पाएन, बजार भारतको खसी बोकाले कब्जा गर्यो। नेपाल सरकारको आधिकारिक निकायलाई गएर सोच्दाखेरि नेपाल सरकारले आफ्नो तथ्याङ्कमा बताए अनुसार एउटा पनि खसी वा बोका मासुको लागि आयात गर्ने स्थिति रहेको रहन्छ, गर्दैन, आयात गर्दैन। खसी बोका अहिले नेपाल सरकारले आयात गर्दैन, वैधानिक तौरबाट एउटा पनि आयात हुँदैन। तर काठमाडौँको खसी बजारमा सँगसँगै देशका विभिन्न ठाउँका खसी बजारमा पुगेर हेर्ने हो भने करिब 60% भन्दा बढी खसीहरू, बोकाहरू भारतबाट आएर कब्जा गरेको अवस्था छ। स्वदेशी होइन, बढी भारतीय रहेको छ। नेपाल सरकारले वैधानिक तवरबाट एउटा खसी बोका पनि आयात गर्दैन, तर यहाँ खसी बजारमा 60% भन्दा बढी भारतीय खसी कसरी आइपुग्छ? यो गम्भीर प्रश्न सिर्जना भयो। नेपालका खसी किसानहरू रुनु पर्ने, बजार चाहियो भन्दै मन्त्री सचिवहरू कहाँ पुग्न पर्ने, तर यस प्रकारको अवैध आयात जे भइरहेको छ यसमा सरकार आँखा चिम्लेर बस्ने। त्यसकारण किसानहरू दसैँको मुखमा यो ठुलो चपेटामा, ठुलो मारमा पर्ने अवस्था निर्माण भएको कारणले गर्दा उहाँहरूको पनि ध्यानाकर्षण गराउन खोजिरहनु भएको छ। म सम्मान्य सभामुख महोदय मार्फत यो गम्भीर विषयमा म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। अविलम्ब सीमा सुरक्षालाई सुदृढ पारियोस्। भारतबाट आयात भइरहेको, अवैध ढङ्गबाट आयात भइरहेको यस प्रकारको खसी बोकाहरूलाई नियन्त्रणमा लिइयोस्, बजारमा आउने कुरालाई रोकियोस्। तथ्याङ्कहरूले अर्को के बताउँछ भने यसरी बाहिरबाट आएका खसी बोकाहरू गुणस्तरहीन छन्, हामीले प्रयोग नै गर्न नसकिने, नहुने प्रकृतिको छ, स्वस्थकर पनि छैन। त्यस कारणले गर्दा सीमा सुरक्षालाई व्यवस्थित गरियोस्, गुणस्तरहीन, अस्वस्थकर यस प्रकारको रोग भित्र्याउने यी पशु चौपाया खसी बाख्राहरूलाई नियन्त्रण गरियोस्। विशेष गरी म भन्न चाहन्छु, कपिलवस्तुको कृष्णनगर क्षेत्रबाट, नवलपरासीको सेमरी क्षेत्रबाट, नेपालगञ्ज क्षेत्रबाट, बर्दियाको गुलरिया क्षेत्रबाट यस प्रकारले अवैध ढङ्गबाट बाख्राहरूको आयात भइरहेको छ। यसलाई रोकियोस्। सरकारको गम्भीरताका साथ ध्यान आकर्षण गर्न चाहन्छु। र अन्तिममा सामान्य सभामुख महोदय, दसैँ महँगो भएको छ, आकाशिएको छ मूल्य वृद्धिले गर्दा कयौँ आर्थिक हिसाबले अति विपन्न समुदायहरू चेपाङ, बनकरिया, मुसहर, चमार जस्ता समुदायहरूले आफ्नो पहुँचमा यो दसैँ छैन। त्यसकारण सरकारले ती गरिब अति विपन्न आर्थिक रूपले पछि परेका समुदायहरूको लागि दसैँमा प्रति परिवार कम्तीमा पनि 20,000 देखि 30,000 सम्मको एउटा विशेष दसैँ राहत प्याकेज घोषणा गरोस्। यसको लागि म सम्मान्य सभामुख महोदय मार्फत नेपाल सरकारसँग माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू किन उठ्नु भएको छ? होइन, विशेष के छ? ल, मान्य सदस्य रवि लामिछाने 2 मिनटभित्र आफ्ना कुरा के हो राखिसक्नुहोस्।
समयको लागि धेरै धेरै धन्यवाद। सामान्य सभामुख महोदय, हामीलाई पहिला समाचारबाट र पछि आधिकारिक निकायबाट के थाहा हुन आयो भने हाम्रो मित्र राष्ट्र छिमेकी राष्ट्रका प्रधानमन्त्री नरेन्द्र मोदी हाम्रो भूभागमा आउनुभएको रहेछ। मित्र राष्ट्र छिमेकी राष्ट्रको प्रधानमन्त्री हाम्रो भूभागमा आउँदा सरकारले न कुनै स्वागत गरेको छ, न देशलाई कुनै जानकारी गराएको छ। यत्रो ठुलो भ्रमण हाम्रो देशमा यो कुटी गुन्जी अहिले सम्मान्य सभामुख आसीन हुनुभएको चेयरको अगाडिको डेस्कको चुच्चे नक्साभित्र नै पर्छ। हामीले नै पास गरेको, यो सदनले पास गरेको यो चुच्चे नक्साभित्र हाम्रो भूभाग पर्छ। त्यसकारणले त्यस भूभागभित्र गुन्जी पनि पर्छ, जहाँ छिमेकी मित्र राष्ट्र भारतका प्रधानमन्त्रीले भ्रमण गर्नुभएको भन्ने समाचार आयो। यसको आधिकारिकताका लागि प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गरियो। हामी त्यहाँ जान पाउँदैनौँ, हामीले पनि थाहा पायौँ भन्ने कुरा उहाँले पनि जानकारी गराउनु भएको छ। म सरकारलाई र परराष्ट्र मन्त्रालयलाई सोध्न चाहन्छु सभामुख महोदय, यति ठुलो भ्रमण आफ्नो भूमिमा, आफ्नो देशमा छिमेकी राष्ट्रका प्रधानमन्त्रीको भ्रमणबारे सरकारले नेपाली जनतालाई, सदनलाई जानकारी गराउनु पर्दैन? यत्रो ठुलो भ्रमणमा मित्र राष्ट्र छिमेकी राष्ट्रको त्यति ठुलो व्यक्तित्व सरकार प्रमुख हाम्रो भूमिमा आउँदाखेरि सरकारले उहाँलाई स्वागत गर्नु पर्दैन, कुनै कार्यक्रम हुनु पर्दैन, त्यसका औपचारिकताहरू हुँदैनन्। त्यसकारणले यसबारेमा सम्मानित सदनलाई सरकारले, परराष्ट्र मन्त्रालयले वास्तविकता जानकारी गराउनु पर्यो भनेर मैले विशेष ध्यान आकर्षण गराउनको निमित्त यो आकस्मिक समय माग गरेको हुँ। र किन पनि भने हामीले अहिले भोग गरेको, हामीले प्राप्त गरेको र अहिले मैले भने जस्तै हाम्रो रोस्ट्रममा हरेक ठाउँमा भएको यो नक्साको चुच्चे नक्सा भनेर हामी भन्छौँ, त्यो भूभाग नेपालको भूभाग भएका हुनाले हामीले यति हक राख्दछौँ कि हाम्रो भूभागमा आउनुभएका कोही पनि छिमेकी राष्ट्र अझ मित्र राष्ट्रका प्रधानमन्त्रीलाई त्यसबारे एक त नेपाली जनताले जानकारी पाउनु पर्यो र त्यसको औपचारिकता हामीले गर्नुपर्ने कुरा गर्नु पर्यो। त्यसकारणले यसको जवाब सरकारबाट यो सदनलाई यथाशीघ्र होस् सभामुखको